यो रिसोर्टमा।
खोइ यताको साइडतिर
हेलो हेलो भाइ, कति राम्रो। नहान्नु ल, नहान्नु ल। ऊ केले टोक्यो यस्तोमा?
खाने कि नखाने? खाने कि नखाने?
तल झर हेर्नु न, उता म त सेन्टु लाड गर्नु जाने, आउनु न यहाँ लडीबडी गर्नु। ए सिस्टर, हामी कटेजमा छौँ, आउनु है।
कटेजमा छौँ, रिभर साइड रिसोर्टको भर्याङ ओर्लिँदैछौँ।
तपाईँ त आउनु भएन रहेछ त है। हाम्रो शिशु र म। कोही फोटो भरे हेरौँ है, ढिलो हुन्छ है, म त भरे पठाउँछु। आँप उयो गर्नु छ, छान्नु छ। ए यहाँनिर दाइको प्रगति यस्तो दामी हेर्नु त लु। ए बत्तीहरू पनि राति पो मजा हुने रहेछ यहाँ त। यो रिसोर्टभित्र पार्टी होला, कस्तो मजा हुन्छ होला। सेको पनि रहेछ दाइकोमा। आँप बगानभित्र हामी चाहिँ पुरा। ए यो उयो के अरे, यो त के अरे उयो के पो ब्राजिल बेम्बो के के भन्छ यसलाई, केही पत्ता छैन।
त्यो दाइसँग पनि पो हुन्छ त।
खुट्टा नै दुखा,
यसरी हिँड्नु जानु छ नि।
म त खुट्टा अलिकति हिल्लाएर मर्छु नि। यो पिङ्क हेल झुला पनि रहेछ त, ऊ त्यहाँ हेर्नु न, झुला के के भन्छ त्यसलाई, आफै हेर्नु।
त्यो झुलामा चाहिँ के गर्नु?
राख्नु होला। अब यहाँ त कुखुरालाई त यस्तो झर्के थालमा अनि सकिगयो नि, हामी त प्लास्टिकको प्लेटमा खान्छौँ। ल आमामा कुखुराहरू त कति रहेछ दाइकोमा त। नानी पनि रहेछ, कति मजाले खेल्दैछ। चिसो फ्रिजको पानी छ भने खाम हौ साथीहरू, फ्रिजको पानी छ भने खाम। तर अहिले त शीतल हुँदै गयो है। यहाँ चाहिँ ठुलो ठुलो उयो उ गर्ने रहेछ, अनि यहाँ चाहिँ अलिक ठुलो ठुलो खानाहरूको पकाउने ठाउँ रहेछ। अलिक उयो होला पिकनिक मतलब। यहाँ चाहिँ यस्तो छ हेर्नु त। आँप बगानमा त आज हामी घुम्नु त घुम्यौँ, तर मेरो क्यामेरामा त्यति राम्रो चाहिँ कैद भएन। अर्ग्यानिक खानेकुरा खाने हो रहेछ। ओ माथि आँप कस्तो मजाले फलेको हौ, कतै बेगर। म चाहिँ आज आँपको बगानमा आएको, तर साह्रो पर हो अल्छीले। यहाँ यत्रो खतरा आम्माम खोला कत्रो खोला बग्दैछ, डरै लाग्दै हेर्नु त, गटङ टङ टङ टङ। खोलाको आवाजले गर्दा त्यति राम्रो मेरो आवाजहरू आएको छैन। कति मजाको हो यहाँनिर त। कहिलेकाहीँ चाहिँ यहाँनिर घुम्ने गरेर स्टे बस्ने गरेर आउँदा चाहिँ रमाइलो हुने रहेछ। कटेजहरू रहेछ सेपरेट, अनि फ्रुट्सहरू चाहिँ धेरै नै रहेछ हौ रहेछ। यहाँनिर पनि रहेछ एउटा फ्यामिलीको लागि होला विशेष। अनि म चाहिँ यहाँ क्यामेरा मेन कस्तो देखेको छ मेरो क्यामेरामा, उरी बाफ्री उरी बाफ्री देख्यो त कसरी हो मेरो मोबाइल। ल यहाँनिरमा भैँसी सरिफा डर डर। ए यहाँ त यत्रो आँपको बोट अनि के के चाहिँ खोलाले तानेको रहेछ नि त। ओ नि, ओ my God, यस्तो रहेछ है। ल तमोलपुल मूलघाट भनेर चिनिन्छ है। तमोलपुल भन्दा पनि मूलघाट चाहिँ हो। साथीहरू अब म डक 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 फर्किँदैछु। आज चाहिँ आँप लाने हो एक बोरा। आँप लाने यहाँ पिङ खेल्ने ठाउँ पनि रहेछ, तर हाम्रो त टाइमै छैन पिङ खेल्ने, त्यही भएर हामी घर जाने। आँप तर मेरो क्यामेरामा खासै देखिँदैन हौ आँपहरू, हेर्नु त लु, किनभने यो खतरा खालको मोबाइल हो नि त मेरो, त्यसैले होला सायद देखिँदैन। आँप र पात नछुटी नै देखिन्छ। ल हाम्रो चाहिँ आजको यात्रा यस्तै यस्तै हुँदैछ साथीहरू। ढिलो। ए बाई, हेलो हेलो बाई। आमा कति राम्रो, नहान्नु ल, नहान्नु ल। ऊ केले टोक्यो यस्तोमा?
अब खाने कि नखाने? अब खाने कि नखाने? थोरै छैन।
ऊ हेर्नु न केले टोक्दैछ उसको तक्लुमा।
अनि उसको साथी नै त्यही हो नि, होइन? होइन।
बाई आया नि, आया हो आमामा कति खतरा। ल यत्रो माथि पनि चढ्दो रहेछ हेर्नु न। ऊ ल उता जहिले हिँडेर होला नि यहाँनिर। चिन्डुले भाइरमा त लडीबडी। यी यहाँ आएँ म। यी चिन्डु यता हेर्नु। अब तल जानु सकेन, सकेन, अब जानुपर्छ। आऊ तल, आऊ जानु तल, नजाने? लु लडीबडी, लडीबडी। आइ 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 घोचो घोचो, हेर्नु न त्यहाँ यसो गरेर लडीबडी। ए ल चिन्डुले
भिडियो बनाइदिनु माथिबाट।
ल कुखुरा साउजी साउजी सबै धुलो खायो साउजीले। ओ कुखुरा साउजीले सबै धुलो खानुभयो। ऊ हाम्रो कुखुरा नि, कुखुरा हजुर। हाम्रो प्याकिङ आज गाडी भेट्यौँ न भने के गर्नु? 10 and 10 kg। जालीले टिप्नुहुन्छ? म त शर्मिलाको साथी, फोटो खिचौँ। हामी त उयो हिले सेकुवा खाँदा सँगै कुदी हिँड्ने साथी मात्रै हो, अरू त कोही केही होइन। म त बेरोजगारी।
एकचोटि मैले त्यही भेटेको हो।
तपाईँलाई त्यही देखेको होला हौ।
केमा काम गर्ने?
म
त्यो रेडियोमै हो?
फार्मेसीमा हो दाइ, फार्मेसीमा हो
फार्मेसी।
यो त।
एकचोटि अनि सेकुवा खाँदा भेटेको हो।
त्यही हो हाम्रो दाइ त्यहीँ देखिएको रहेछ, अहिले मैले नि याद आयो।
त्यो त कहाँ देखेको जस्तो लाग्छ।
ए यसो टिप्नु त सजिलो पो रहेछ त। शर्मिला सिस्टर। अन्त हामी त माछा मार्ने पो भन्दै थियौँ, माछा मार्ने भनेको आँप टिप्ने पो रहेछ। ऊ भाइ पनि आउँदैछ हामीलाई हेर्दै, आऊ आऊ।
ढडिया त त्यो बोर्की जस्तो हौ, यस्तरी फिजाउने होइन त, यस्तरी आँप टिप्ने रहेछ।
ठ्याक्कै ढडिया त्यो पहिले चाहिँ राई हो कि ल के थरीको हो, त्यो त कहाँ देखेको जस्तो लाग्छ भने त्यो हिलेमा भेट भएको।
हिलेमा चाहिँ खाने। ऊ आउँदैछ डल्लु, डल्लु आउनु यहाँ बसौँ, आऊ लाग्छ है, आउनु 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 आउनु, लड्छ लड्छ, बिस्तारो आउनु, लु आउनु त। हो आउनु आउनु, अरे अन्त त्यसो हुन्छ त, लु आउनु। अब ऊ हाम्रो डल्लु चिन्डुले हेर्नु न कति मजा भयो, जहिले सुनसानमा बस्दा बस्दा
उसलाई कहाँ साथी चाहिन्छ। सानो के गर्नुभएको?
कति मजाले बसिरहेछ। जाउँ ल हामीसँग, जाउँ ल, जाउँ ल, ल आमै कति महिना पुग्यो ऊ त?
ठिक छ त, केही फरक पर्दैन। के हो र?
आउनु यहाँ बस, यहाँ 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 आउनु, यहाँ यहाँ बसौँ। घोचो घोचो, यहाँ आउनु नि त, यहाँ लु यहाँ।
के सानो?
भाइ यता आउनु है, ल यहाँ बस्नु आउनु। उसलाई त घोच्यो होला उयोले नि, झारले नि। ल यहाँ आउनु। लड्यो लड्यो, ल खै फालौँ, यसले घोच्छ घोच्छ, आया हुन्छ आया, यहाँ आउनु बस्नु। आत्था।
के गीत गरौँ अब।
एउटा फुल के मागु यो धरतीसँग